विन रोनीजी, स्वागत छ नेपाली इन्टरभ्यूमा तपाईँलाई।
हजुर, धेरै धेरै धन्यवाद।
अनि विन रोनीजी, हजुरको नाम चाहिँ यस्तो बबाल छ नि, यसमा के भन्नुहुन्छ?
अब हेर्नुहोस्, म मान्छे यस्तो बबाल सेक्सी छु अनि नाम त बबाल हुनै पर्यो नि, होइन र? अनि अब यो मेरो नाम चाहिँ मेरो छोरोको मम्मीको ससुरोले राखिदिएको। अब खासमा म बच्चैदेखि केही कुरामा अथवा कुनै गेममा हारेँ भने चाहिँ रुने क्या। अब रोएपछि त अब सबैलाई मेरो माया लाग्ने रहेछ, अनि जहिले पनि जे गेम पनि मैले आफै विन गर्ने क्या। अब त्यही त हो, हेर्नुहोस्, अब गेम हार्ने बित्तिकै रुने अनि रोएपछि अब सबैले मलाई नै जिताइदिने। अब यसरी नै मैले चाहिँ रोएर गेम विन गर्ने भएकोले मेरो नाम चाहिँ विन रुने भएको। अब यो खास विन चाहिँ अब गेम जितेर पनि आएको त हो। अब अर्को कुरा चाहिँ अब खास बच्चादेखि म चाहिँ खुब वाइन खाने हो, अनि धेरै वाइन खाने भएकोले मेरो नामको अगाडि चाहिँ यो वाइन थपेको हो।
विन रोनीजी, यसपालि तपाईँले यो इङ्ल्यान्डबाट फुटबल त खेल्नु भएन त, खास के थियो र यसमा चाहिँ?
अब हेर्नुहोस्, आफूलाई त अब यो फुटबल खेल्न बच्चादेखि खासै आउँदा पनि नआउने हो। अब पहिला पहिला पनि खालि यही रुने काम मात्र गर्थेँ, यसो केही केही पारेर फटाफट गोल छिराइएको थियो। अब यो खासै आजकल चाहिँ रोएर पनि गोल हान्न सकिएन। अब त्यही गोल हान्न नसकिने भएकोले अब रोएर नि काम लागेन, त्यसैले चाहिँ मैले यो नखेलेको इङ्ल्यान्डबाट।
अनि विन रोनीजी, अब तपाईँले फुटबल त खेल्न छाडिहाल्नुभयो, अनि आजकल तपाईँ के गर्नुहुन्छ?
अब हेर्नुहोस्, अब आफूसँग भएको एउटा यो पापी पेट हो। अब यो पापी पेटलाई जसरी निपाल्नु परिहाल्छ। अब फुटबल त खासै खेलिँदैन थियो राम्रो पनि, अब अहिले त फुटबल खेल्न नि छोडियो। अब अहिले चाहिँ त्यही हो, वाइन फ्याक्ट्रीमा काम पाएको छु। अब त्यही त हो नि, आफूलाई बच्चैदेखि फेरि वाइन एकदमै खानुपर्ने, वाइन नखाइकन तागत पनि नआउने, अनि त्यही भएर चाहिँ मैले यो वाइन फ्याक्ट्रीमा काम गर्न थालेको छु। यसो गर्दाखेरि आफूलाई वाइन पनि हुने, पेट पनि भरिने, अलिअलि पैसो पनि कमाइन्छ। त्यसैले चाहिँ म यो वाइन फ्याक्ट्रीमै काम गर्छु। ल, अहिले चाहिँ यहाँ वाइन फ्याक्ट्रीमा म काममा हिँडेको, ढिला हुन लागिसक्यो, अफिस टाइममै पुग्नुपर्छ। इन्टरभ्यू भने त पछि दिउँला नि है त, गएको।